को लागि थुनामा गएका रवि लामिछाने बारे भर्खरै आयो यस्तो खबर। केपी शर्मा ओलीले गरे रवि लामिछाने बारे ब्रिफिङ। के रवि लामिछाने छिटै छुट्लान् त? यसको पुरा जानकारी। काठमाडौँ गंगाहिटी मार्गमा रहेको भैरव हिटीको उत्खनन 47 वर्षपछि जग्गा प्राप्ति सम्बन्धी नयाँ कानुन बन्दै। मेडिकल व्यवसायी दुर्गा परसाई प्रहरीलाई नै हैरान पार्ने गरी कहाँ लुकेका छन् त? निर्माण व्यवसायी यक्षध्वज कार्की पक्राउ, 16 लाखको हिसाब नमिल्दा प्रहरीको नियन्त्रणमा। पानीको परम्परागत स्रोतको पुनरुत्थान गर्न नगर प्रमुखको निर्देशन। बाँके बर्दियालाई कर्णालीमा स्वागत गर्न तयार छौँ मुख्यमन्त्री कणेल। वडा अध्यक्षलाई कार्यवाहक दिने निर्णय कार्यान्वयन नगर्न उच्चको आदेश। रामेछापमा बोलेरो दुर्घटना हुँदा 2 जनाको मृत्यु, दर्जन भन्दा बढी घाइते। प्रधानमन्त्री केपी ओलीको नीति तथा कार्यक्रम रोक्नुभयो अनि राजीनामाको मनस्थिति बनाएको जिक्र। गाडी बनाउँदै गर्दा गाडीले च्यापेर एकजनाको मृत्यु। जंगलमा मृत भेटिएकी महिला छोरा पढाउन 2 वर्षदेखि इटहरीमा बस्दै आएकी थिइन्। शिक्षक महासंघले शिक्षा मन्त्रालयलाई बुझायो ध्यान आकर्षण पत्र। शिक्षकहरूको जायज मागहरू सम्मानित हिसाबले संशोधन गर्नुपर्छ पूर्व राष्ट्रपति भण्डारी। धनराजको धरानको जंगलमा भेटिएकी महिलाको पहिचान खुल्यो, घटना शंकास्पद। सशस्त्र प्रहरी बल नेपालको झण्डा लिएर बोकेर अक्कल बहादुर सगरमाथा चढ्ने मुख्यमन्त्री कणेलको 1 वर्ष सडक निर्माण र भूकम्पको पुनर्निर्माण। प्रवेश गेटमा निर्दल झल्किने रंग लगाएको भन्दै आपत्ति। रौतहटमा 114 ठाउँमा आगलागी हुँदा 2 जनाको मृत्यु, करोडौंको क्षति। वडा अध्यक्षलाई कार्यवाहक दिने ग्रामथानको अध्यक्षको निर्णय कार्यान्वयन नगर्न जिकिर। अन्ततः सरकार र शिक्षक महासंघ बीच वार्ता सुरु। मुलुकको समान विकासका लागि संघीय शासन प्रणाली बलियो बनाउनु पर्नेमा जोड। चट्याङ लागेर 13 भेडा बाख्रा मरे। पहुँचको आधारमा बजेट बाँडफाँड हुनु दुखद, पूर्व मुख्यमन्त्री शाही। कोइलालीमा 7 वर्षीय बालिकामाथि विद्यालयमै घृणित हरकत, 14 वर्षीय किशोर पक्राउ। काठमाडौँ महानगरपालिकाका मेयर शाहको विपक्षमा कर्मचारीले मेयर बार्नेले अप्ठ्यारो पार्ने सन्देश। देशभरिका शिक्षकको सडकमा मागिरहेको कानुन 1.5 वर्षदेखि संसदमा रोकिनुको कारण के हो त? उदयपुरमा निर्माणाधीन पक्की पुल बाढीले भत्क्यायो। संगठनको झण्डा लिएर सगरमाथा आरोहणमा लागे पूर्व सशस्त्र प्रहरी हवलदार। धरानको जंगलमा अर्धनग्न अवस्थामा मृत भेटिएकी महिला कसरी पुगिन्छ त्यहाँ? सवारी दुर्घटनामा बाँचेका प्राविधिक ढुङ्गाना घरमा मृत भेटिए आत्महत्या गरेको आशंका। कृष्ण सिटौलाको प्रश्न, सामन्ती संस्थाको अधिकारका लागि लड्न आउने कस्तो होलान्? शनिबारसम्म पानी पर्ने सम्भावना, अहिलेसम्म इलाममा भयो सबैभन्दा बढी वर्षा। प्रधानमन्त्रीको कार्यशैलीप्रति विरक्तिएका गगन थापाले गरे केपी ओली विरुद्ध यस्तो जिकिर। बाढीले निर्माणाधीन पुल भत्काउँदा 2 करोड बराबरको क्षति भएको भनाई। पहिलो दिनको वर्षाले नै वितण्डा मचायो। नेताहरूको खराब मानसिकताले संघीयतामाथि प्रश्न उठेको सञ्चार मन्त्री गुरुङको जिकिर। प्रहरीले अवरुद्ध कर्णाली कोरिडोर एकतर्फी खुलायो। नयाँ वर्षदेखि चिडियाखाना बेलुका 8 बजेसम्म सञ्चालन हुने। थाइल्यान्डमा बसेर नेपाल हुँदै भारतमा गाँजा तस्करी गर्ने 3 जना विदेशी समातिए। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। विवादित र अराजक प्रवृत्तिका मेडिकल व्यवसायी दुर्गा परसाई 13 दिनदेखि कहाँ लुकेका छन्? सुरक्षा संयन्त्र अझै बेखबर छ। तिनको खोजी गुप्तचरी निकायदेखि देशको आन्तरिक सुरक्षाको जिम्मा पाएको प्रहरीको आधा दर्जन टोली परिचालित रहेको छ। प्रहरीको टोली परसाईको खोजी गर्न झापा हुँदै भारतसम्म पुगेको छ, तर उनी कहाँ छन् प्रहरी आधिकारिक रूपमा जवाब दिन सक्ने अवस्थामा छैन। राज्यको संयन्त्रले पत्ता लगाउन नसकेको बेला परसाई भने लगातार सामाजिक सञ्जाल फेसबुक मार्फत सन्देश भिडियो जारी गरिराखेका छन्। गत चैत्र 15 गते हिन्दू राज्य र राष्ट्र संस्था पुनर्स्थापनाको माग गर्दै आयोजित प्रदर्शनमा अराजक र हिंसात्मक बनाउँदै भागेका परसाईले यस बीचमा दुर्गा परसाई महाअभियान संस्थापक सचिवालय नामक फेसबुक मार्फत दुई दुई पटक भिडियो सन्देश जारी गरेका छन्। पहिलो पटक गत चैत्र 17 गते आइतबार दिउँसो एक भिडियो सार्वजनिक गरेका थिए। त्यसपछि चैत्र 27 गते साँझ समेत अर्को भिडियो सन्देश जारी गरेका छन्। पहिलो भिडियो सन्देश कुनै मन्दिरबाट खिचिएको जस्तो देखिएको थियो, तर बुधबार साँझ सार्वजनिक गरिएको भिडियो भने कोर्मा गरेर बनाइएको देखिन्छ। दुवै भिडियोमा प्रसाईले आफू नेपालमै भएको दावी गरेका छन्। बुधबार सार्वजनिक भिडियोमा सन्देश आफ्नो ज्यान सुरक्षित हुने ग्यारेन्टी प्रहरीले गर्ने हो भने आफू मानवाधिकारवादी र आफ्ना निजी वकिल मार्फत 24 घण्टाभित्र प्रहरीमा उपस्थित हुने बताएका छन्। यसरी नै चैत्र 15 गतेको अराजक प्रदर्शनपछि पछाडि राज्यकै हात रहेको जिल्ला प्रशासन कार्यालय काठमाडौँ प्रहरीले जिम्मा लिनुपर्ने बताएका छन्। त्यस्तै प्रदर्शनको क्रममा प्रहरीको गोली लागि मारिएका किर्तिपुरका सबिन महर्जन र एक निजी घरमा लगाइएको आगजनीमा ज्यान गुमाएका पत्रकार सुरेश रजकको परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा गरेका छन्। प्रहरीको जवाब 13 दिन अघिको जस्तो रेडिमेड छ, अनुसन्धान गर्दैछौँ। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले प्रसाईको पोस्ट भिडियोबारे अनुसन्धान भइरहेको जानकारी दिए। उनले भने, हामीले उनको भिडियो हेरिरहेका छौँ, पोस्ट भएको भिडियो कहाँबाट भइरहेको छ त्यसका लागि फेसबुकको आधिकारिक निकायसँग सोधिरहेका छौँ, आउन बाँकी छ। अनुसन्धानमा खटिएका प्रहरी अधिकारीले परसाई भारतमा लुकेको दावी गरे। उनी भन्छन्, परसाई आफू जति नेपालमा बसेको भनी भिडियो बनाए पनि उनी भारतमै लुकेका छन्। हाम्रो अनुसन्धान सही छ, हामी पक्राउ गर्छौँ। परसाईको खोजीमा लागेका प्रहरीको एक टोली भारत पुगिसकेको छ। काठमाडौँबाट परसाईले भाग्न प्रयोग गरिएको भनिएको बा एमबी 4208 नम्बरको स्कर्पियो गाडी भने प्रहरीले उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीमा एक साता अगाडि इटहरीबाट बरामद गरिसकेको छ। प्रहरीले गाडीका चालक ईश्वर विक र गाडी धनी मुकुन्द दाहाललाई पक्राउ गरिसकेको छ। दाहालमाथि प्रहरीले अझै अनुसन्धान जारी राखेको छ। चालक विकलाई भने तारिखमा छाडिएको छ। प्रहरी स्रोतका अनुसार परसाई सुरुमा भारतको उत्तर प्रदेशमा पुगेको सूचना प्रहरीले पाएको थियो। केही प्रहरी अधिकारीहरू चाहिँ परसाई भारतमा हिन्दू संगठन आइएसआरको शरणमा पुगेको दावी गरेका छन्। चैत्र 15मा राजावादीले आयोजना गरेको तीन कुनेको प्रदर्शनमा कमान्डर परसाई थिए। परसाईको कमान्डमा रहेको प्रदर्शन अराजक बनेपछि तीन कुनेको अवस्था तनावपूर्ण बनेको थियो। प्रहरीले अवस्था नियन्त्रणमा लिन 110 राउन्ड गोली चलाएको थियो। प्रहरीको गोली लागेर 20 जना घाइते भएका थिए, जसमध्ये 5 जनाको अस्पतालमा उपचार जारी छ। गृहमन्त्री रमेश लेखक बुधबार घाइतेको अवस्था बुझ्न अस्पताल पुगेका थिए। प्रदर्शनमा अराजक बनाउन निर्देशन दिने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र र सांसद धवल शमशेर राणा पक्राउ परेका छन्। उनी बाहेक 70 जनामाथि प्रहरीले मुद्दा चलाएको अनुसन्धान गरिरहेको छ। प्रहरीले भने पक्राउ भने 161 जनालाई गरेको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले पानीको परम्परागत स्रोतको पुनरुत्थानका लागि सरोकार भएको निकायले निर्देशन दिनुभएको छ। आज पुरातात्विक महत्त्वको भैरव सिटी उत्खनन कार्यक्रमको अनुगमन गर्दै उहाँले पानीको परम्परागत स्रोतको पुनरुत्थान गर्नुपर्नेमा जोड दिनुभएको छ। उक्त हिटी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को गंगा हिटी मार्गमा पर्दछ। अनुगमनको क्रममा प्रमुख शाहको हिटीको प्राचीन पहिचान, उपयोग र अतिक्रमण, पानीको प्रवाह र निकासको बारेमा जानकारी लिनुभएको थियो। भैरव हिटीभन्दा माथिल्लो भूगोलमा रहेको गंगा हिटीमा आउने पानीलाई भैरव हिटीमा आउने पानीको स्रोतको रूपमा उपयोग गर्न सुझाव प्राप्त भएपछि प्रमुख शाहले पुरानो पानीको स्रोत पहिचान गरेर उपभोगको सम्भावना खोज्न निर्देशन दिनुभएको छ। काठमाडौँ महानगरपालिका 7 का वडा अध्यक्ष विमल कुमार होडाका अनुसार ओडामा करिब 12 हिटी छन्, जसमध्ये 8 अस्तित्वमा छन्। वाहित हिटी, गणेश्वर, भैरव हिटी र मिश्रधारा ओडामा भएको हिटी भएको भन्दै सङ्कटमा रहेको हिटीहरूको पुनरुत्थान र अस्तित्वमा नभएका हिटीहरूको खोजी भइरहेको उहाँले जानकारी दिनुभयो। स्थानीय प्रतिनिधि र स्थानीयवासीले दिएको सूचनाको आधारमा काठमाडौँ महानगरपालिकामा पुरिएको अवस्थामा हिटी फेला परेको थियो। हिटीमाथि दुई तले पक्की संरचना बनेको थियो। त्यो संरचना टोल सुधार समितिको भोग चलन गर्दै आएको थियो। यसको माथिल्लो तलामा कार्यालय र जमिन तला व्यावसायिक सटर थिए। उहाँले भन्नुभयो, टोल सुधार समितिको समयभन्दा पक्की संरचना हटाएर हिटीको उत्खनन सुरु गरिएको हो। सम्पदा तथा पर्यटन विभागले यही चैत्र 10 गतेदेखि दैनिक 10 जना कामदार परिचालन गरेर उत्खनन गरिरहेको छ। उत्खननको क्रममा अहिलेसम्म हिटीको मुहाप, मुख पर्खाल र ढुङ्गेधारा भेटिएको छ। करिब 7 फिट गहिराईसम्म उत्खननपछि यो संरचना भेटिएका हुन्। अभिलेख उद्धृत गर्दै सम्पदा तथा पर्यटन विभागकी प्रमुख कुमारी राईले भन्नुभएको छ। उता प्रधानमन्त्रीले करार आंशिकलाई यसो गर उसो गर भनेर भन्नुभएको छैन। प्रधानमन्त्रीले नभनेको कुरा बाहिर आएको छ, त्यो असत्य हो। त्यो कुरा प्रधानमन्त्रीलाई पनि भन्न सक्छु, उनले बताएका छन्। त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर केशर राज बरालले 15 चैत्रमा अचानक राजीनामा दिए। बरालले राजीनामा दिएको 13 दिनमा बिहिबार प्रधानमन्त्री एवं त्रिवीका कुलपति केपी ओलीले राजीनामा स्वीकृत गरेका छन्। आफ्नो टिमसँग पनि सल्लाह नगरी राजीनामा दिएका थिए। बरालले गत 2080 फागुन 10 मा तत्कालीन प्रधानमन्त्री एवं त्रिवीका कुलपति पुष्पकमल दाहाल प्रचण्डले उनलाई उपकुलपतिमा नियुक्त गरेका थिए। 13 महिनामै राजीनामा दिएका बरालसँग अनलाइन कर्मी दिनेश गौतमले बरालसँग गरेको कुराकानीमा उनले यस्तो बताएका छन्। म उपकुलपति भएर आएपछि त्रिवीको सभा बस्यो। यो गत साउन 15 गतेको कुरा हो। सरकारले दिएको मेरो भिजन र अवधारणा अनुसार कार्ययोजना बनाएर कार्यकारीबाट पास पनि गरिएको थियो। योजना परिषदमा पनि पास भयो, तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सभामा पेश गर्न दिनु भएन। यहीबाट मेरो र उहाँबीच विवाद भएको। उपकुलपतिको नीति तथा कार्यक्रम सभामा पेश गर्न नदिन पछि के हुन्छ, बजेट पास हुने, मेरो नीति कार्यक्रम पेश नहुने, यो नमिल्ने कुरा भयो। मेरिटको आधारमा पदाधिकारी नियुक्त गर्ने भन्ने थियो, तर डिन नियुक्तिमा धेरै घेराबन्दी भयो। केही मात्र मेरिटको आधारमा भयो, पुरै गर्न सकेनौँ। डिन नियुक्तिमा कुलपतिले सभामा यति दिनभित्र डिन नियुक्त गरेर आउनु भन्नुभयो। पार्टीको महासचिव शङ्कर पोखरेलले स्ट्याटसले लेख्नुभयो। ती कुराले प्रधानमन्त्रीसँग विवाद गरेर बस्नु ठिक छैन भन्ने लाग्यो। त्यति बेलादेखि नै राजीनामा दिने प्रयास गरेको थियो। मुख्य कुरा नीति तथा कार्यक्रम पेश गर्न नभएपछि बस्नुको अर्थ छैन भनेर निष्कासन निकालिएको हो, उनले बताएका छन्। त्रिभुवनको जग्गामा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने घोषणा प्रधानमन्त्रीले गर्नुभयो, तर विश्वविद्यालय विरोध भयो। एनपीएल प्रतियोगिता हुँदा त विद्यार्थीको पढाइ असर पर्यो। प्रिन्सिपलले कि विद्यालय सार्नु पर्यो कि रङ्गशाला सार्नु पर्यो भनेर आउनुभएको थियो। विद्यालयको स्वायत्ततामाथि हस्तक्षेप भयो। प्रायोगिक क्षेत्रमा मैदान बनाएर कति असर पर्दछ यी एनपीएलमै देख्यौं। भोलिको दिनमा यो सबै मैदानको भिसी हुँदा बनेको मेरो नाम आउँछ। जिन्दगीभर कालो धब्बा बोक्न चाहिन, बरु राजीनामा दिनु उपयुक्त हुन्छ भन्ने लाग्यो। म जागिर खान गएको थिएन, आफ्नो योजना अनुसार त्रिवीलाई बनाउँछु भनेर गएको थिएँ, तर आफ्नो योजना अनुसार काम नहुने भएपछि किन बस्ने, उनले बताएका छन्। त्यस्तै सिराहाको मिर्चोया नगरपालिका 6 घर भएका उनी भक्तपुर लोकान्थलीमा बस्दै आएका थिए। उनले शङ्ख फुक्दै भिडलाई उत्तेजित पारेको प्रहरीको आरोप रहेको छ। तिनकुनेमा भएको राजावादी आन्दोलनमा भिडलाई उत्तेजित बनाएको आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 46 वर्षीय मनोज सापकोटा रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको एसपी अंगुर जीसीले बताए। सिराहाको मिर्चैया नगरपालिका 6 घर भएका उनी भक्तपुर लोकान्थलीमा बस्दै आएका थिए। उनले शङ्ख फुक्दै भिडलाई उत्तेजित पारेको आरोप रहेको छ। उनी शिवसेना नेपालको मजदुर विभागका प्रमुख तथा वीर गोर्खाली मिडिया प्रणालीका सञ्चालक समेत रहेको प्रहरीले बताएको छ। पक्राउ परेका सापकोटालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको छ। 15 चैत्रमा तिनकुनेमा भएको प्रदर्शनमा आगजनी र तोडफोड भएको थियो भने 2 जनाको मृत्यु भएको थियो। यो प्रकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महासचिव धवल शमशेर राणा लगायत 75 जना भन्दा बढी पक्राउ परेका छन्। मुख्य नायिका भनिएका आन्दोलनका कमान्डर दुर्गा परसाई भने फरार रहेका छन्। उता सुनसरीको धरान 6 मा रहेको पञ्चकन्या सामुदायिक वनमा सोमबार मृत फेला परेकी महिलाको पहिचान खुलेको प्रहरीले जानकारी दिएको छ। सुनसरी प्रहरी प्रवक्ता डीएसपी योगराज खतिवड़ाले मृतक महिला धनकुटा महालक्ष्मी नगरपालिका 1 34 वर्षीय चुलो कुमारी दाहाल रहेको जानकारी दिए। ती महिलाको शनाखत उनकै भाइ लीलबहादुर दाहाल र ससुराले गरेको खतिवड़ाले बताए। मृतक महिला 2 वर्ष अगाडिदेखि इटहरीको हलगढमा बसोबास गर्दै आएका थिइन्। उनको 13 वर्षको छोरा साथमा थिए भने श्रीमान कोरियामा रहेको प्रहरीले जनाएको छ। घटना शंकास्पद रहेकाले अनुसन्धान भइरहेको खतिवड़ाले बताए। मृतक दाहालको शरीरमा चोटपटक देखिएको थियो भने अर्धनग्न अवस्थामा फेला परेकी थिइन्। प्रारम्भिक अनुसन्धानमा शव केही मिटर घिसारिएको जस्तो पनि देखिएको प्रहरीले जनाएको छ। उनको शव बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमको लागि राखिएको छ। पोस्टमार्टमको रिपोर्ट आएपछि घटनाको प्रकृति स्पष्ट हुने प्रहरीले जनाएको छ। त्यस्तै नेपाल सरकार र नेपाल शिक्षक महासंघ बीच वार्ता सुरु भएको छ। शिक्षा मन्त्रालयमा जारी वार्तामा शिक्षक महासंघका सदस्य नानुमाया पराजुलीले नेतृत्वको टोली सहभागी छ। सरकारको तर्फबाट भने शिक्षा मन्त्री विद्या भट्टराई सहितको टोली सहभागी छ। शिक्षक महासंघले 20 चैत्रदेखि काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेको छ। वार्ता संवाद र आन्दोलन सँगसँगै अगाडि बढाउने भन्दै उनीहरूले माइतीघरदेखि बिजुली बजार पुलसम्मको सडक नै कब्जा गरेर आन्दोलन गरिरहेका छन्। यसअघि मुख्य लेनमा मात्रै प्रदर्शन गर्दै आएका शिक्षकहरूले 3वटै लेन कब्जा गरेर प्रदर्शन गर्न खोज्दा प्रहरीसँग धक्काधक्की समेत भएको अवस्था सृजना भएको थियो। उता काठमाडौँ महानगरपालिकाको कर्मचारीले मेयर बालेन शाहका निर्णय र अडानलाई चुनौती दिँदै महानगर प्रहरी प्रमुख राजनाथ पाण्डे र उनको स्वकीय सचिवालयमाथि प्रश्न उठाएका छन्। महानगरपालिकाभित्र कर्मचारीले मेयर शाहलाई असहयोग गर्ने चेतावनी दिएका छन्। महानगर कार्यपालिकालाई पत्र लेखेर उनीहरूले पाण्डेसहित स्वकीय सचिवलाई कारवाहीको माग गरेका छन्। चैत्र 21मा महानगर प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यकक्षमा पस्न लाग्दा नगर प्रहरी प्रमुख पाण्डे र उनको कमान्डमा खटिएको प्रहरीबाट भएको बाधा अवरोध गरेको भन्दै कर्मचारीले उनीमाथि कारवाही गर्न माग गरेका हुन्। मेयर शाह भने 9 दिनपछि बिहिबार कार्यालय पुगेका थिए। उनी केही बेर कार्यालयमा बसेर निस्किएका हुन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय हाजिर हुनु अघिदेखि नै बालेन बिदामा बसेका थिए। गत हप्ताको बिहिबार गुरागाई कार्यालयमा हाजिर भएका थिए। महानगर प्रहरी बलको अवरोधका बावजुद उनलाई कर्मचारी र जनप्रतिनिधिले कार्यकक्ष समेत पुर्याएका थिए। कर्मचारीले महानगर प्रहरी प्रमुख पाण्डेले निलम्बन गरेर छानबिन अगाडि बढाउन माग गरेका छन्। प्रशासकीय अधिकृतमाथि अनुशासनहीन काम गरेको भन्दै बिहिबार 5 कर्मचारी संगठनमा यस्तो माग गरेका हुन्। यस्तै सचिवालयको नाममा पदीय मर्यादा विपरीत सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यममा कपोकल्पित खबर पठाउने गरेको भन्दै भ्रष्टाचार जस्तो गम्भीर आरोपलाई बिना प्रमाण र तथ्य बिना बदनियतपूर्ण तरिकाले उचाल्ने काम गरेको कर्मचारीहरूको भनाइरहेको छ। स्थानीय तह कर्मचारी युनियन महानगरका अध्यक्ष नरबहादुर साउदका अनुसार मेयर बालेन शाहका स्वकीय सचिव भूपदेव शाहमाथि पनि कारबाहीको माग गरिएको छ। उता उदयपुरमा अविरल वर्षापछि बाढीले कटारी नगरपालिका 2 स्थित अमाहा खोलामा निर्माणाधीन पक्की पुलमा क्षति पुर्याएको छ। सिद्धिचरण राजमार्ग अन्तर्गत सिमानापुर र कल्याणपुर जोड्ने निर्माणाधीन पक्की पुलमा क्षति पुगेको सोह्रका वडा अध्यक्ष प्रेम थापा छेत्रीले जानकारी दिनुभयो। प्रिपेस्ट प्रविधिद्वारा निर्माणाधीन पुल बाढीको कारणले भाँचिएको छ। इलाका प्रहरी कार्यालय कटारीमा प्रहरी नायक परीक्षक कमल बजगाईका अनुसार पुल भाँचिँदा 2 करोड रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। रु 2 करोड बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। अर्को बनाउनुको विकल्प छैन उनले भने। प्राधिकरणको मूल्याङ्कनपछि वास्तविक विवरण क्षतिको आउने जनाइएको छ। मिर्चैया कटारी घुर्मी सडक योजना अन्तर्गत इन्जिनियर महेश शाहको अनुसार पुल ढलान गरिएको 18 दिन मात्र भएको थियो। त्यहाँ राखिएका तारहरू 28 दिनपछि तन्काउनु पर्ने हुन्थ्यो, तर बाढीले क्षति पुर्याएपछि उनले यो बारेमा बिमा गरिएको हुन्छ। अब निर्माण कम्पनीले दाबी गरेर काम अगाडि बढाउँछ। 50 मिटर लम्बाइ र 11 मिटर चौडाइको पुलमुनि लगाइएको ह्याम पाइपहरूमा थुनिएर जम्मा भएको पानीले फर्मा र टेक बगाउँदा पुल भाँचिएको उनको भनाइ छ। सूर्य एन सन प्रणाली धरानले 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 2079 असार 29 गते उक्त सडकखण्ड अन्तर्गत पर्ने 4वटा पुल एकमुष्ट रूपमा रु 28 करोड 99 लाख 52 हजारमा ठेक्का लिएको थियो। उता थुनामा रहेका रवि लामिछानेको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले ब्रिफिङ गरेको खुलासा भएको छ। रवि लामिछानेको मुद्दा छिटो टुङ्गाउने गरी केपी शर्मा ओली लागेको जिकिर गरिएको छ। केपी शर्मा ओलीलाई साथ दिएको उनले गुण तिर्न सक्ने सम्भावना देखिएको छ। कि केपी शर्मा ओलीले रवि लामिछानेलाई सहयोग गर्लान् त यो भने हेर्न बाँकी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई गैर कानुनी रूपमा पक्राउ गरेको भन्दै राजसभाले आन्दोलन चर्काउने चेतावनी दिइरहेको बेला मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने कारागार चलान हुनुभएको छ। 2 दिन गृह जिल्ला प्रहरी कार्यालय रूपन्देही हिरासतमा राखिनुभएका लामिछाने जिल्ला कारागार चलान हुनुभएको छ। सोमबार बिहान जिल्ला अदालतमा पेश गरेर आवश्यक प्रक्रिया पूरा गरेपछि उहाँलाई कारागार चलान गरिएको छ। अदालतकोमा पेश गरेपछि उहाँलाई थुनुवा पुर्जी दिएको थियो। जिल्ला प्रहरी कार्यालय नायक परीक्षक डीएसपी सुरज कार्कीको नेतृत्वको टोलीले लामिछानेलाई अदालतमा पेश गरे लगत्तै थुनुवा पुर्जी प्रदान गर्ने प्रक्रिया पूरा गरेर कारागारमा लगेको जानकारी दिएको छ। जिल्ला कारागारमा प्रशासक सुरेश भण्डारीका अनुसार करिब 1 घण्टासम्म कारागारमा लामिछानेको स्वास्थ्य परीक्षण गरिएको थियो। त्यसपछि लामिछानेलाई कारागारको ब्लक नम्बर 4 मा राखिएको छ। उक्त कारागारमा अहिले लामिछाने मात्रै रहेको प्रशासक भण्डारीले बताउनुभयो। लामिछानेलाई राखिएको कक्ष अन्य कैदीबन्दीलाई राखिएको भवनभन्दा बाहिर रहेको छ। शुक्रबार राति काठमाडौँमा पक्राउ परेका लामिछानेलाई शनिबार बिहान भैरवा ल्याइएको थियो।